कवि सम्मेलनबाट कविहरू फर्किँदै रहेछन्। उनीहरूलाई चाहिँ डाकुहरूले अपहरण गरेछन्। अपहरणमा परेका कविहरूले भनेछन्, हामीलाई फिरौतीमा कसैले पनि 100 रुपियाँ दिनेवाला छैन, बरु छोडिदिनुहोस् भनेर भनेछन्। अब छोड्ने कुरा त त्यस्तै हो। अब कविहरूले 101 कविताहरू सुनाएर हामीलाई प्रसन्न बनाउन सक्यो भने मात्रै हामी छोड्छौँ भनेर भनेछन्। कविहरू पनि के कम थिए र कविता भन्नलाई। 101 कविता भनेपछि डाकुहरू पुरा प्रसन्न भएर आफूहरूले चाहिँ लुटेर ल्याएको सुन चाँदी हिरा जवाहरात मोती माणिक्यहरू चाहिँ सबैलाई चाहिँ कविहरूलाई बाँडिदिएछन्। कविहरू पनि मक्ख परेर बाटामा जाँदै रहेछन्, वा डाकुहरू पनि क्या दिलेर रहेछन् यार, हाम्रो कवितामा प्रसन्न भएर यसरी हामीले उपहार दिए भनेर भन्दै रहेछन्। त्यही बेलामा फेरि डाकुहरूले गएर अचानक उनीहरूलाई घेरेछन्। घेरिसकेपछि ल्याऊ तिमीहरूसँग भएको सुन चाँदी के छ हामीलाई ल्याऊ भनेर भनेपछि एउटा कविले चाहिँ भनेछन्, यो त अहिले भर्खरै तपाईँले लेख्नुभएको, यो फेरि हामीसँग लुट्नुहुन्छ र भनेर भनेको। अब अघि नै त तपाईँहरूले हामीलाई चित्त प्रसन्न गराउनु भएको थियो र हामीले के दिनुपर्ने कर्तव्य थियो र हामीले तपाईँलाई सुन चाँदी हिरा जवाहरात दियौँ। अब हाम्रो त कर्म त अब डाकुहरू के हुन्छ, लुटपाट गर्ने हो। त्यही भएर अब चाहिँ तपाईँहरूसँग भएको चिजलाई चाहिँ हामीले लुटपाट गर्दैछौँ भनेर भनेछ डाकुले। अहिले कविहरू पुरै लुटपाटमा परेर कोमामा छन्। ल हेर्नुहोस् त, यो नै जिन्दगी हो, अरू त सबै माया मोह हो।